मिडिया हबद्वारा प्रस्तुत।
घुस पुराण, घुस पुराण।
तै चुप, मै चुप।
हेलो, को हो? ए ड्याडी, मम्मी, ड्याडीको फोन आयो।
ज्वाइँको फोन हो? खै बाबु, म भन्छु।
होइन, हजुरलाई होइन, मम्मीलाई हो।
म पनि तिम्रो मम्मी त हो नि।
होइन, मेरो मम्मी त जलु हो।
चुप लाग, म पनि तेरो ठुलो मम्मी त हो नि। हेलो, हेर्नुहोस् न ज्वाइँ साहब, बाबुले के भन्छ भन्छ भने त्यही भएर ढिला भयो। ए ज्वाइँ साहब आउँदै हुनुहुन्छ अरे? यहाँ सुन्नुहोस् न ज्वाइँ साहब, मलाई नि त्यो कोरियनको जस्तै गाला सेतो बनाउनलाई पाउडर ल्याइदिनुहोस् न है।
गाला सेतो पार्न त पिठो दले भइहाल्छ नि।
चुप लाग, ठुलो मान्छेसँग यसरी बोल्छ, एक दिन्छु अनि। हेलो ज्वाइँ साहब, ओरिजिनल खालको राम्रो चुज प्यान्ट ल्याइदिनुहोस् है, थाहै राम्रो देखिने क्या। ए हुन्छ हुन्छ, त्यो पनि ल्याइदिनुहोस् न।
ड्याडी, मलाई चाहिँ माइकल ज्याक्सनको जस्तो ज्याकेट लिएर आइदिनु है।
ए हेलो ज्वाइँ साहब, त्यो हुन्छ नि त्यो बडी स्प्रे के बडी स्प्रे, एकचोटि लाउँदैमा जिउ हर्र बास्ना आउने, त्यो पनि ल्याइदिनुहोस् न है।
ड्याडी, आउँदाखेरि एउटा ठुलो पनि ल्याइदिनु है ठुलो मामको लागि।
चुप लाग, बच्चा भएर बढी बोल्छ। हेलो ज्वाइँ साहब, आजलाई यति नै होइन, अब हजुरको इच्छाले जति जे जे ल्याइदिनुहोस् त्यति ल्याइदिनुहोस् न, बहिनीसँग कुरा गर्नुहोस् है। हस् त हस्।
हेलो, हजुर, म जलु बोलेको। तपाईँलाई कस्तो छ? ठिकै छ। आउने रे? कहिले आउने? ए हो, ल हामी एयरपोर्ट आउँछु नि त है। ए ल हुन्छ हुन्छ, मेरो लागि केही पनि ल्याउनु पर्दैन, तपाईँ आइपुग्छ है त। ल हुन्छ। कति बजीको फ्लाइट? ए 11 बजीको? ल ल हुन्छ हुन्छ, हस्।
सीता लग्यो रामले, राधा लग्यो कृष्णले, ललितपुर र भक्तपुर गर्दा गर्दै दुबईले, सीता लग्यो रामले।
अरू मम्मी, रामेश आएको हामीलाई लाग्छ।
नक्न, यस्तो कालेसँग को जान्छ?
आफू नै आफू गर्न राम्री जस्तो।
नक्न, स्कुल जानु पर्दैन, एक दिन्छु अनि।
एक किन नि, 10 दिनमा स्कुलमा टिफिन आउनुहुन्छ नि।
नक्न, पैसाको बच्चा।
म पैसाको होइन, दशरथको बच्चा हुँ।
खास खास नगर कुच्चु।
अरे यो आमा छोरा उस्तै छ भने भेट्यो कि कुकुर बिरालो जस्तो झगडा गरिहाल्नुपर्छ है।
यसो नि यसो कुकुर जस्तो किचिच गरेर मात्र बस्छ अनि।
आफूले आफू बिहा
ल ल, सानो मान्छे भएर झगडा गर्नु हुँदैन ठुलो मान्छेसँग। स्कुल जान ढिला भइसक्यो, ल खाना खान जाऊ छिटो, स्कुलको बस छुट्छ छिटो। अनि दिदी तपाईँ चाहिँ के भएको नि?
के हुनु नि, राम्री बनेको नि।
खुब राम्री, तपाईँको यो बानीले बच्चा बिग्रिसक्यो। सानसानो बच्चाहरूसँग धेरै सङ्गत गर्नु हुँदैन भनेर थाहा छैन, बच्चाहरूले टेर्दैनन्।
के गर्नु, माया लगाइहाल्छ त।
लाग्छ माया, तपाईँको यो माया गर्ने बानीले बच्चा बिग्रिसक्यो। यसो बेला बेलामा गाली गर्नु पर्दैन?
ओहो, के छ हौ गाउँलेहरूको?
ओहो जय सर नमस्ते।
नमस्ते नमस्ते। ल ल, आउनु त भोलि नै हो, टिकट पनि भोलिकै थियो, तर के गर्नु भोलि फेरि वेदर खराब हुन्छ भनेर प्लेन आजै उडाइदियो भने अनि त्यसपछि आजै आएको।
तपाईँ त भोलि आउने भने होइन?
जहिले आयो नि आउनु परिहाल्थ्यो, तपाईँ चाँडै आउनुभयो, अब म पनि चाँडै राम्री बन्छु।
ठिक छ नि दिदी, म तपाईँलाई राम्ररी बन्ने टिप्स दिन्छु, हुन्न?
आ जय सर, त्यो टिप्सले के गर्नु, यहाँ ओरिजिनल सामानै पाइँदैन। बरु तपाईँले मेकअपको ओरिजिनल सामान ल्याइदिनु भएको छैन?
ल्याउनु त मैले सबै चिज ल्याइदिएको छु, सबै थोक ल्याइदिएको छु, सबैजना ल्याइदिएको छु, तर के गर्नु सबै सामान एयरपोर्टमै अड्कियो।
ओहो, कति धेरै सामान ल्याउनु भएको थियो त्यो एयरपोर्टको ढोकैमा अड्किने गरेर।
अरे दिदी पनि नजाने गाउँको बाटै नसोध्नु न।
कसले सोध्यो बाटो? जय सर, यति धेरै सामान किन ल्याउनु भएको? ल हेर, एयरपोर्टमा अड्केन त, अब एयरपोर्टको ढोका फोर्नु पर्ने भएन त।
चुप लाग्नुहोस् तपाईँ, बिग्रिया टेप रेकर्ड जस्तो चुइँ चुइँ गरेछ गरेछ, कुरा सुरा बुझ्नु छैन। एयरपोर्टमा सामान पो अड्क्यो भनेको त डकुमेन्टहरू नमिलेर।
अनि अघि नै भन्नु पर्दैन त।
कसरी बताउनु त अघि नै? अब तपाईँ त्यो 100को स्पिडमा बोले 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 कतिखेर चुप लाग्नु होला र बताउला भनेर बसेको थिएँ, बल्ल मौका पाएँ नि।
ओहो, त्यसो सबै सामान उतै अड्क्यो नि त।
हजुर,
झनै राम्री भएर डेटिङमा जाउँला भने त, अब यस्तो अनुहार लिएर के जानु डेटिङमा?
अनुहारले के भयो त, बुर्का ओढेर आइएम सुधा भनेर गए भइहाल्यो नि।
अब त्यस्तै अप्ठ्यारो छ भने किन आत्तिएको, भोलि त सामान आइहाल्छ नि, त्यसपछि सुन्दरी भएर जानु होला भेट्नलाई।
हो जय सर, सबैजना बेहोस हुन्छन् होला है मेरो सुन्दरता देखेर।
होला होला होला, अघि म आउँदाखेरि त बाहिर नि कुकुर बेहोस भइरहेको थियो, दिदीकै सुन्दरता देखेर त होला नि। अब कुकुर त बेहोस हुन्छन् भने दिदीलाई देखेपछि त मान्छे त मर्छ नै होला नि।
म त मान्छे त राम्री नै हो है जय सर, भगवान्ले फुर्सद बनाएको जस्तो छ है।
राम्री।
तपाईँहरूको सामान तपाईँहरूले मजाले पाउनुहुन्छ। अब तपाईँहरूको सामान तपाईँहरूले नपाए कसले मैले पाउँछ त?
ओहो, धन्दा मान्नु पर्दैन। बरु एउटा कुरा भन्नुहोस् त, तपाईँहरूको नाम चाहिँ के अरे?
शिवप्रसाद शर्मा।
शिवप्रसाद शर्मा। पैसा पठाउनु पर्यो घरमा। खै 200 रुपियाँ झिक्नुहोस्, 200 रुपियाँ झिक्नुहोस्।
के को 200 फेरि?
हेर रिसाएको, वाह, रिसाउँदा त तपाईँलाई कस्तो ह्यान्डसम देख्दो रहेछ। नरिसाउनुहोस् न। अब त्यो 200 रुपियाँ चाहिँ अब चिठा काटिदिने क्या, चिठा। अब एउटा चिठा काटिदिनु, बाइक पर्छ तपाईँलाई, झिक्नुहोस् न 200।
चाहिँदैन चिटा सिटा।
पक्नुहोस् न, पक्नुहोस्। त्यसै रिसाउनुहुन्छ, कुरा बुझाउन सुझ जाउँ रे, जानुहोस्। वाह हो, जान त जानुहोस्, तर भित्र होइन, जताबाट आएको त्यति लुरु लुरु फर्केर जानुहोस्। तपाईँहरूको सामान आएको छैन, तपाईँहरूको सामान आउन अझै एक हप्ता लाग्छ। ल जा।
एक हप्तापछि हुने भए आज किन बोलाउनु भएको त?
ल कस्तो रिसाउनुहुन्छ। अब मैले तपाईँलाई कहाँ बोलाउनु नि? ए अब हेर्नुहोस् है, आफ्नो मान्छे सम्झेर आइहाल्नु भएछ। अब उता फर्किन्न। अब तपाईँ चाहिँ त्यो 200को चिठा काटेर अब हात खाली किन जानुहुन्छ? त्यो 200को चाहिँ चिठा क्या काटौँ न।
जाउँ, चाहिँदैन।
जो
भित्र जाने भए त केही हुने भए त। वाह वाह, मैले जाने त तिमीहरूलाई पछि। फेरि कता, फेरि कता, लुरु लुरु, अर्कोले टेन्सन गराए अर्को आउँछ। नो इन्ट्री भित्र।
ओ no entry, आइसी आइसी।
आइसी एनसी नेपालीमा।
नेपालीमा what are you saying?
What are you saying? होइन, फेरि यो कहाँको भाषा हो? चन्द्रलोकको भाषा हो कि क्या हो? मैले भन्न खोजेको नेपालीमा तपाईँको नाम के हो भनेको।
ए नेपालीमा? नेपालीमा मलाई दशरथ भन्छन्।
दशरथ बाणा रामको बाउ।
नो रामको बाउ, नौरथको ड्याडी।
के काम पर्यो? What coming? बोलिदिइहालेँ, मिल्यो कि मिलेन? I read अब 1 र 2 12 क्लास
ओहो, भयङ्करै पढ्नु भएको रहेछ नि है।
हो त नि।
तपाईँ जस्तो मान्छे त अमेरिकालाई चाहिने, अमेरिका जानुपर्ने।
ओहो, तपाईँले चाहिँ अहिले सही कुरा गर्नुभयो। त्यो अमेरिकाको राष्ट्रपति छ नि, त्यो बुस डब्लु जस हो कि के भन्ने हो, त्यसले चाहिँ अब मलाई अमेरिकामा बस्न बोलाएको थियो त्यतिखेर। अब यो देशको सरकारले अब अनुमति दिएन। अब मेरो बुवालाई पनि के काम है, मेरो बुवा पनि ट्याक्क रिसाउनु भयो। अब बुवाले भन्नुभयो यही देशको जागिर खाएर यही देशको सेवा गर छोरा, त भोलि पर्सि ठुलो मान्छे हुन्छ भन्नुभयो। म त यही देशको जागिर खाएर यही देशको सेवा गरेर।
राम्रो, धेरै राम्रो विचार। तपाईँ त ठुलो मान्छे हुनुपर्ने।
हो नि, ओहो होइन त, म ठुलो मान्छे हुनु पर्ने। तर सानोमा छ नि, सानोमा म 6-7 महिना फ्याट्ट बिरामी पर्ने है, केही छैन। अहिले पनि 5 फिट 3 इन्ची त छु।
तपाईँसँग बसेर कुरा त गर्नुहुन्थ्यो, तर मेरो सामान झिक्न हतार छ कि, सामान लिएर आउँछु अनि बसेर कुरा गर्न हुन्न?
दाइ दाइ पख्नु न, पख्नु पख्नु। भनेपछि तपाईँ अमेरिकाबाट आउनुभएको कुरो यसरी बुझ्यो।
ए अँ,
दाइ दाइ मेरो चाहिँ अब के छ भने नि विचार, अब विचार मात्रै होइन गरी पनि सकेको छु। विदेशबाट आउने तपाईँहरू जस्तो मान्छेसँग अब डलरहरू मागेर घरमा ल्याएर ट्याक्क सजाएर राख्ने चाहिँ मेरो सोख छ क्या। अब तपाईँ पनि अब यसमा $10 जति दिन्न।
ओहो, $10, त्यो पनि सजाउनको लागि?
हो त नि। ओहो, मसँग अरू देशको त झन् तपाईँहरू जस्तै विदेशबाट आउने मान्छेसँग त 100-100 डलर लिएर नि मैले घरमा ल्याएर फ्याट फ्याट सजाएर राखेको छु। दिनुहोस् न $10 मात्रै, $10 त हो नि।
दिनु त हुन्थ्यो भाइ, तर के गर्नु, मसँग $1 छैन।
तेरिका कङ्गाल पो परेछ क्या हो? छैन
छैन,
धरोधर्म छैन।
साँच्चै धराधरमा छैन। ल,
ल अब आपत पनि अब के गरौँ के गरौँ। ए दाइ यसो गर्नुहोस् न, तपाईँ मलाई 700 रुपियाँ जति दिनुहोस् है, त्यही 700ले म डलर किनेर घरमा लगेर फ्याट सजाएर राख्छु।
700 त होइन भाइ है, यसो गरौँ न, अब हिजो आज $1को 60 62 कति त्यस्तो 63 रुपियाँ कति छ है। यसो गर्नुहोस् ल, यो 60 रुपियाँ रहेछ, यसमा 2-3 रुपियाँ थपेर $1 राख्नुहोस्, भइहाल्छ ल।
60 तेरिका अब नहुने हो। अब दाइ मलाई चाहिने चाहिँ अब $10 चाहिन्थ्यो।
ए तेरिका, यसमा एक एउटा शून्य थपिदिनुहोस् न, शून्य थपेपछि अनि डलर जति किने किन्नुहोस्। ल अहिले म गएँ ल।
राम्रोसँग कुरा सुनेर जानु न, कति हतार गऱ्यो भने। अब ठिकै छ, अब यही भने पनि अब $1 किनेर अब सुना त थप्न मिल्दैन, नचाहिँदो कुरो गर्नु हुँदैन। अब सुन्नु त, यतापट्टि कोठामा हाम्रो यादव सर हुनुहुन्छ है, उहाँ यादव सरलाई गएर भेट्नुहोस्, अनि यादव सरले सबै कुरो मजाले मिलाउनुहुन्छ है।
अरे यार, मैले गरेर हुने भए म गरिदिन्थेँ यार, यत्रो बोझ बोकेर बस्थेँ म सहरमा।
हामी जहिले आउँदा पनि तपाईँ यही मात्रै भन्नुहुन्छ किन? झुट बोल्न बाहेक तपाईँलाई अरू केही बोल्न आउँदैन कि क्या हो?
ए तपाईँ मेरो के सम्झनु भएको छ? म ढाँट्ने मान्छे हो? हँ? यहाँको अफिसर हो, अफिसर म यादव। हँ, म मान्छेलाई उल्लु बनाए पनि, उल्लुको मतलब सम्झनु भएछ? उसको भन्छ लाटो कोसेरो हो, ओ बनाए पनि ढाँट्दैन हामी।
ढाँट्नु हुन्न र नि त यादव सरले, उहाँ त सत्यवान सत्यवान।
के बात गर्नुभएछ? कहाँ सत्यवान? जादव हो जादव, चिन्नु भएन? यो भन्सार विभागको अधिकृत।
अब कुरा जे भए पनि यादव सर होइन, अब हाम्रो सामान हामीले कहिले पाउँछौँ त? माथि गएपछि मात्र हो क्या हो?
कहाँ माथि गएर पाउनुहुन्छ? ओ हाम्रो भैरव भक्त छ न, वो खाजा झोक्ने गएछ, खाजा।
त्यसो भए उहाँहरू आएपछि पाउँछौँ त हाम्रो सामान।
उहाँहरू आएपछि पाउनुहुन्न, सामान आएन पाउनुहुन्छ यार।
इन्क्वायरी गर्नु पर्यो नि त, कति इम्पोर्टेन्ट सामानहरू हुन्छ।
त्यही त, मैले बहिनीको बिहेको लागि गरगहना ल्याएको थिएँ। बिहेसम्म पनि त्यो गरगहना आएन भने के काम त्यसको?
काम छैन त मेरो आँखाको सामने फ्याँकिदिनुहोस्, मगल लगाइदिन्छु काम।
नजिस्किनुहोस् न यादव सर, नजिस्किनुहोस्। त्यस्तै मान्छेको फेला पर्नु त थाहा पाउनु होला।
अरे यार म त फेला त परिसकेँ यार, तपाईँहरू लोकको फेला परिसकेँ म, सामानै आएछ म दिने कहाँबाट यार।
कहिलेसम्म आउँछ त्यो त थाहा होला नि।
वो त थाहा छ, जुन दिन आउँछ वही दिन आउँछ। यसो गर्नुहोस्, तपाईँ अब जानुहोस्, फोन अन गर्नुहोस्। सुन्नुहोस्, पोस्टपेड चाहिँ होइन प्रिपेड चाहिँ गर्ने।
होइन हो यादव सर, के भयो के भयो?
अरे यार उहाँहरू सामान आएन भने कम्प्लेन गर्नुहुन्छ, हामी इन्क्वायरी गरेको गरेको छ, सामान आएको छैन यार, दिने कहाँबाट यार।
अब सामान नआएको भए हामीलाई किन बोलाउनु भयो त आज? हामीलाई त सामान चाहिन्छ चाहिन्छ। ल
सामान चाहियो रे, सामान चाहियो भने आफै जाने आफै लिएर आउने।
तपाईँहरूले त्यसो भन्न पाउनुहुन्न, बुझ्नुभयो? त्यसो भन्न पाउनुहुन्न। ल जसरी भए पनि हामीलाई हाम्रो सामान चाहिन्छ।
ओ मिस्टर, हामी को चिन्नु भएको छ? भन्सारको कर्मचारी। यसरी बोल्ने तपाईँ हामीलाई दबाब दिने?
होइन?
तपाईँको सामान पाउनुहुन्न, तपाईँ जानुहोस्, गेट आउट, गेट आउट। तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँहरू जानुहोस्, तपाईँहरूको सामान पाउनुहुन्न।
किन जाने हामी? हामी किन जाने? सामान नलिई त जाँदै जान्नौँ। ल
नजाने भए नजानुहोस् यार, नआमरण अनसन बस्नुहोस्, हामीको के मतलब छ यार।
त्यही त
होइन, यो के को हल्ला हो यस्तो?
अब हेर्नुहोस् न मास्टर साहब, हुँदै नभएको आउँदै नआएको सामान उहाँलाई चाहियो चाहियो रे, अब हामीले कहाँबाट झिकेर दिने सामान?
भन्नु नहुने, नभने पनि नहुने। अब तपाईँहरूले हाम्रो समस्या पनि बुझिदिनुहोस् न।
कति बुझ्ने, धाएको महिना दिन भइसक्यो।
हेर्नुहोस्, यो सिजनमा बाहिर जाने मान्छेहरू सबै फर्केर आउँछन् अनि प्लेन प्याक हुन्छ। अब सामान आउने त कुरै भएन, त्यसैले सामान नआएको हो के, रोकिराखेको हो। अब तपाईँहरूले चिन्ता नगर्नुहोस्, तपाईँहरूको सामान चाहिँ अवश्य आउँछ। भन्नु नहुने, नभने पनि नहुने, तर कहिले आउँछ त्यो चाहिँ थाहा छैन है। अब भोलि नै पनि आउन सक्छ, एक महिना पनि लाग्न सक्छ।
त्यही भएर हाम्रो कमलाजी और विष्णुजी गर्न जानु भएछ। के गर्न जानु भएछ?
फ्याक्स।
सुन्नुभयो, हाम्रो स्टाफहरू तपाईँकै कामको लागि रात दिन खटिरहेका छन्।
तब
ल यसो गर्नुहोस् न त, पर्सि ठ्याक्कै 11 बजे आइपुग्नुहोस्, त्यतिखेर तपाईँहरूको सामान आइसक्यो हुन सक्ला।
आएन भने चाहिँ फेरि राम्रो हुँदैन है, मैले भन्दैछु पहिले। कति आउने कति आउने? ल साथीहरू जाउँ, अब पर्सि 11 बजी आउनै पऱ्यो, अब के गर्ने? ल
ल जानु जानु जानु, अहिले जानुहोस्। ल
अरे बाफ रे, अरे बाफ रे बाफ रे, यो हाम्रो मन्त्रालयले मलाई यहाँ सरुवा गरेर बहुत दिमाग खराब भएछ यार। मान्छे आउँछ गाली दिन्छ, ऊ आउँछ गाली दिन्छ, कहिले कहीँ ऊ को आउँछ दाँत झारिदिन्छ यार, डर लागेको छ मलाई।
ओ यादव सर, अहिले आउँछन् मान्छेले भन्छन्, सामान आइसकेपछि पैसा खन खन गन्छन्।
मैले त माइकल ज्याक्सनसँग बसेर फोटो पनि खिचेँ यार।
मैले त धेरै इन्जोय गरेको छु यार। अब कहिले जान्छस्?
अब आएको त एक महिना भइसक्यो, जानु पर्ने थियो, तर के गर्नु, अहिलेसम्म आउँदाको सामान एयरपोर्टमा आएको छैन।
ल म आउँदा पनि त्यस्तै भएको थियो यार, अलिअलि पैसा फाल्नुपर्छ, भइहाल्छ नि।
ए पैसा पायो भने हुन्छ, ठिक छ, म पनि त्यसै गर्छु।
ए मजाले। ल हुन्छ।
यादव सर, मलाई यो मिल्क सेक त जति खाए पनि खाउँ खाउँ लाग्छ भने।
मलाई पनि उस्तै लाग्छ, तपाईँलाई जति हेऱ्यो त्यति हेरो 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 लाग्छ।
हो र सर, म त्यस्तो राम्री छु र?
ए चौधरीका चाँद,
हो र सर?
कमलाजी तपाईँले यति राम्रो खुवाउनु रहेछ।
सर मिठो लाग्यो तपाईँलाई लस्सी?
जे तपाईँ बनाउनु त्यही खाउँ त। ठिक छ, हुन्छ हुन्छ हुन्छ। ओहो सर, गुड आफ्टरनुन। चिन्नु भएन मलाई?
को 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 तपाईँ?
ल को तपाईँ? अस्ति एयरपोर्टमा भेटा के सर?
अरे यार एयरपोर्टमा लाखौँ मान्छे आउँछ यार, म किसको पहचानु यार?
सर म के त दशरथ के त, अस्ति एयरपोर्टमा सामान छोडेर आएको त।
अभी चिने चिने है।
सर यसो गर्नु पऱ्यो ल, टाका टुक्का पारेर त्यो मेरो सामान झिकाइदिनु पऱ्यो। बरु म सरलाई यसो नास्ता सास्ताको व्यवस्था मिलाउँछु नि।
आए आज मलाई मिष्टान्न भोजन जुरेछ।
हो त नि सर, मेरो पनि त्यस्तै जस्तो छ। आजको राशिफलमा मिष्टान्न भोजन भनेर लेखाएको थियो सर। के हो सर, खाने होइन त?
तपाईँ भन्नुहुन्छ जाहेर खान्छु म।
हुन्छ सर, म मगाउँछु। एक्सक्युज मी, सुन्नुहोस् न, एउटा पिज्जा। हजुर, मिक्स पिज्जा है। अनि सर तपाईँलाई के मगाउँ त?
अब खाने त मन थिएन, अब दशरथजी कर गर्नुभयो त खाइदिन्छु म।
त्यही त सर। सिजलर खानुहुन्छ सर? सिजलर
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ।
एउटा सिजलर। हजुर,
सानो सानो सिजन ल्याउने है भाइ।
कमलाजी, यहाँको मोमो, सेकुवा, अरू के भन्छ यो?
सिजलर
सिजन भनेपछि म भुतुकै भातको साटो खाने।
मिठो छ नि त सर।
पाउँदा किन नखाऊ? ए दशरथजी, ए दशरथजी, किन तपाईँ नलिने?
मलाई अलिकति के छ भनेदेखि यही भए हुन्छ, अरू नलिउँ होला, मलाई सुगरको रोग नखाउँ अरू।
ए सुगर छ त के छ, म खाइदिन्छु, ल्याउनुहोस्।
ओ यादव सर, हाम्रो यो दोस्रो सरको सामान इमर्जेन्सी भनेर अलिक छिटो मगाइदिनु पऱ्यो नि त।
ल तपाईँ चिन्तै नगर्नुहोस् न, तपाईँको सामान आइहाल्छ नि भने। ल हाम्रो यादव सरले ट्रङ्कल गरेर भने पनि मगाइदिनुहुन्छ।
तपाईँ किन घबराउनुहुन्छ? भोलि अफिस आउनुहोस्, तपाईँको सामान झिक्नु छ, फटाफट घटाघट फटाफट घटाघट नै गर्नु।
सर अरू के खाने मगाउँ कि अरू के चिज सर?
त खाना त मन छैन, पेट भरेछ। कमलाजी, के छ विचार?
होइन सर, अब यहाँ त यही मोमोले पेट भरिहाल्छ सर। भरे घर पुगेपछि भोक लाग्छ नि सर। त्यसको लागि मलाई चाहिँ एक प्लेट चिकन चिल्ली मगाइदिनुहोस्
हुन्छ हुन्छ। ए भाइ, एक प्लेट चिकन चिल्ली घर लानको लागि प्याकेट है। अरू सर उसो भोलि आयो हुन्छ होइन?
नघबराउनुहोस्, खाइदिनु त फेरि खाइदिन्छु म। नघबराउनुहोस् तपाईँ, कुरा के छ नि, सम्झिनुहोस् तपाईँको काम भयो। कमलाजी, अब जाने हो हामी, जाउँ।
Sir. Chicken chilli
Chicken chilli रिसेप्सनबाट मगाउने, टेलिफोनबाट।
रिसेप्सनमा हुन्छ हुन्छ हुन्छ।
हुन्छ सर, हुन्छ।
हस् नमस्कार सर, म भोलि आउँछु है त।
जरुर जरुर, पक्का पक्का पक्का।
हस्। ल, कुकुरले हड्डी खाए खायो नि, 4 दिनदेखि भोका जस्ता रहेछन्।
जे भए पनि यति गरेपछि त भोलि तपाईँको सामान पाइहाल्छ नि।
ए साँच्ची पाइन्छ है सामान त है?
यसपटक पक्का।
पक्का पक्का हो त सर? त्यसै म जाँदा हुन्छ त सर? तर फरक चाहिँ नपरोस् है सर।
सलाम सलाम सलाम।
हवस् त सर, म गएँ।
जानुहोस्। करेन्ट मारेला के भोल्ट मारेला, करेन्ट मारेला के भोल्ट मारेला।
यादव सर नमस्कार।
अरे अरे दशरथजी, मलाई वो सेकुवाको बहुत याद आएछ।
याद गर्नुहोस् न, गर्नुहोस् सर, याद गर्नुहोस्। अब याद गर्दैन पैसा लाग्दैन क्यारे।
मैले सम्झेछु तपाईँ टुपुलुक्क। आज पनि जाने होइन?
ल जाउँला नि सर, जाउँला। पहिला मेरो सामान निकालौँ न, त्यसपछि सरलाई टन्न खुवाइदिइहाल्छु नि।
यसो गर्नुहोस्, तपाईँ तपाईँको ट्याग निकाल्नुहोस्, फटाफट काम गर्ने।
ल ल सर, त्यहाँ
देख्ने देख्ने देख्ने। अरे यो ट्याग के भएछ? दोस्रोको ट्याग लाउनुहुन्छ तपाईँ?
कहाँ दोस्रोको सर, मेरो आफ्नै हो सर, सत्य धरो धरो मेरै हो सर, म किन अर्काको ल्याउने?
त तपाईँकै हो। मैले त माने, तर के गर्ने, दुसरा मान्छे मान्दैन।
अरू नमान्ने के गर्नु सर? अब त्यसमा कृत्य कहाँ भन्नु सर, मेरो आफ्नै सामान झिक्न आएको, अब त्यसमा सर यहाँको अधिकृत सरले भनेर त मानिहाल्छन् नि।
तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, अख्तियार लाग्यो भने के गर्ने? यत्रो ठुलो रिक्स, अरे बापरे। वैसे रिक्स त लिने, तर रिक्स किन लिने? रिस्क लिए बापत कुछ त हुनु पऱ्यो नि फाइदा।
ए बाबा, रिक्सै होइन, मेरै सामान झिक्न के को रिक्स? ठिक छ सरलाई चाहिँ ल फाइदा त भइहाल्छ नि सर। सर मेरो सामान झिकिदिनुहोस्, सरलाई म हिजोको रेस्टुरेन्टमा लगेर टन्न पेट भरिदिउँला नि त।
मेरो पेट भरेर के गर्ने, उहाँ त्यो मोटरसाइकलको पेट खाली छ, आउने कसरी?
ल हिजो आज जताततै पेट्रोल पाइन्छ नि सर, टन्न किनेर हाले भइहाल्यो नि।
किन्न त किन्ने, तर छैन धमोडी।
यत्रो भन्सार अधिकृत भएर पनि सर पैसा छैन भने त अलिकति लाज पनि लाग्छ नि सर।
गर्ने के? वर्षको एकपटक तलब थाप्ने, त अरूको अगाडि हात नथापेर के गर्ने, माग्नु पर्ने भिख।
हुन त हो सरको कुरा पनि ठिकै हो। अब भएभरको पैसा सम्पत्ति त राज्यले गोलीगट्ठामा खर्च गरेपछि अब बिचरा कर्मचारीहरूले के गर्ने त?
तब
सरको कुरा सुन्दा मलाई दया लाग्यो।
यसो गर्नुहोस् सर, ल ल यो लिनुहोस् सर है, चट्ट 1 लिटर पेट्रोल हालेर सर आउनुहोस्।
50 त कहाँबाट आउँछ 1 लिटर?
ल 1 लिटर नआयो भने आधा लिटर त आउँछ नि, आधा लिटर हाल्नुहोस्, अब बचेको पैसाले पान खानुहोस् सर।
त्यो त ठिकै छ। उसले तपाईँले सामान के के ल्याउनु भएछ?
अब
उसको राजस्व तिर्नुभयो?
सामानको कुरा के भन्नु सर, एउटा मोबाइल, एउटा डिभिडी प्लेयर, एउटा ल्यापटप कम्प्युटर, खासै सामान ल्याउनु पाइएन नि सर, एकदम हतार भयो, हतार हतारमा आइयो।
त्यो जम्मा कति ल्याउनु भएछ देखाउनु?
अब कति पैसाको भन्ने कुरा त के भन्दै सर, राजस्व बुझाएको बिल यहीँ छ नि सर, हेर्नुहोस् न।
N70 mobile $100, यसको मतलब छ 6200।
हो हजुर,
ल्यापटप कम्प्युटर एउटा छ $300, 19,000।
एउटा
अरे बाप रे, यहाँ पर्छ 70,000, त अमेरिकामा पर्छ 19,000। ए सामान त बहुत सस्तो पाइन्छ अमेरिकामा।
ए यादव सर, सरलाई थाहै रहन्छ अमेरिकामा सामान सस्तो पाइने होइन सर। यो मान्छेले चाहिँ राजस्व छलेर सस्तो देखाएको हो, राजस्व छल्दैछ हामीलाई यसले।
ए तपाईँ राजस्व छल्नुहुन्छ?
होइन सर होइन, उहाँ को यस्तो झुटो बोल्ने मान्छे?
ए म को चिन्नु भएन मलाई? म यो भन्सारको स्टोर किपर प्रमुख, बुझ्नुभयो, भैरव अर्याल। म को? राजस्व छल्ने अनिखेरि म को भन्ने?
तपाईँ जे पाए त्यही नबोल्नुहोस् है, तपाईँ जस्तो आफू मान्छे त्यस्तो अरूलाई नसोध्नुहोस्, बुझ्नुभयो?
ए बुझेँ बुझेँ, अब कसले बुझ्छ हेर्ने। सर यो बिल भ्याट नतिरेको बिल हो। यत्रो माल 30-40 हजार रुपियाँमा कसरी आउँछ भन्नुहोस् त सर? यो मालको 2 लाख घटीमा आउँछ। अलिकति सोच्नुहोस् त सर, 2 लाख बराबरको माल छ, यसले जम्मा 30-40 हजार रुपियाँको राजस्व तिरेर छल्न खोज्दैछ सामान। हामीलाई यसले उल्लु बनाउन खोज्दैछ सर।
यही त मेरो माथामा घुसेन। तपाईँ राजस्व छलेर हुइलकुच हुन खोज्ने?
यस्तो मान्छेलाई त सर पुलिसलाई लगेर थुनाउनु पर्छ। म पुलिसलाई फोन लगाएर बोलाउँछु सर, पख्नुहोस्।
कहाँ पुलिसलाई फोन गर्ने भनेको ए तेरिका, कुरा बुझ्नुहोस् न, मैले राजस्व छलेको होइन नि, तपाईँहरूकै मान्छेले चाहिँ बिल काटेको हो, त्यो त 2-2 लाखको सामानै छैन सर। 2 लाख त होइन है सर, 1 लाख जतिको सामान थियो होला। यसो गर्नु त्यतिको राजस्व तिरे पुग्दैन?
देख्नुभयो नि सर, यो मान्छे कति जाली रहेछ थाहा पाउनुभयो नि सर। म त्यसै भन्छु।
बुझेछु, म थाहा पाएछु। ए दशरथजी, कल तपाईँसँग परिचय नभएको भए म तपाईँलाई सिधै पठाइदिन्थेँ मामा घर दही चिउरा खान।
हजुर,
अब यसो गर्नुहोस्, तपाईँ राजस्व बुझाउनुहोस्, सामान लिएर जानुहोस्।
कति जति बुझाउनु पर्ने हो राजस्व?
अब कति बुझाउनु नि? 13% राजस्व, अनि तपाईँले यस्तो लफडा गर्नुभयो, ढिला गर्नुभयो, 2% जरिवाना पनि लाग्छ तपाईँलाई, 15% हुन्छ। अब 1 लाखको 15% भनेको 15,000 हुन्छ, सबैलाई थाहै छ। ल खनखन गर्नुहोस्।
15,000?
ए यो पुरा सरकारी राजस्व हो, एक पैसा कम हुँदैन, चुन दाम।
ल ल झिक्नु झिक्नु छिटो, नत्र भने फेरि मामा घर।
जय जय लक्ष्मी माता, जय जय लक्ष्मी माता।
ल सर, अब म जाउँ सर।
ल्याउनुहोस्, पुरै छ होइन त पैसा?
अब जानुहोस्, अब जानुहोस्, उहाँ जानुहोस् कि यहाँ सिधा रुममा, उहाँ भेट्नुहुन्छ तपाईँले कमलाजी।
कमला, को कमलाजी फेरि?
चिन्नु भएन? ओ कलको चिकन चिल्लीवाली।
ए
उहाँ जानुहोस्, साइन वाइन गराउनुहोस् और स्टोरमा जानुहोस्, सामान झिक्नुहोस्। ठिक छ, जानुहोस्।
जानु जानुहोस्, छिटो जानुहोस्, फेरि भैरवको भोक जाग्यो भने तपाईँको सामान अड्केला। छिटो जानुहोस्।
हस् सर, हस् सर, यता आउनु सर।
ल ल ल ल गइहाल्नुहोस्।
जय रामजी की, जय रामजी की। अरे बाप रे, अरे बाप रे यार, कमाल गरिदिनु भयो यार। 50,000 को सामान आयो 1 लाख।
अरे सर, विथ भ्याट भन्नुहोस् न सर, विथ भ्याट विथ जरिवाना। सर यति गरेन भने त काठमाडौँमा घर घडेरी कसरी जोड्नु?
शिवप्रसाद पराजुली। ल यहाँ सही गर्नुहोस् त, यहाँ यहाँ। हो ल, सामान पाइयो होइन त?
पाइयो सर।
ल लिएर जानुहोस्।
हस् त सर, म लाग्छु है त।
ल ल ल ल।
नमस्कार सर, म मेरो सामान लिन आएको सर।
नमस्ते, के नाम हो?
मेरो होमनाथ तिमल्सिना हो हजुर। ए
होमनाथ तिमल्सिना। ए कतारबाट आउनुभएको?
हजुर सर,
तपाईँको सामान अहिले पाइएन, एक दुई दिनमा सम्पर्क राख्नुहोस् न, हुन्न?
अहिले पाइएन अरे। सामान लिन धाउँदा धाउँदै 2 महिनाको बिदा नै सिद्धिसक्यो सर। अब घर बस्न नपाइकन विदेश फर्किनु पर्ने भयो सर।
यो सामान कहिले चाहिँ पाइन्छ त सर? यहाँ त सामान हराउँछ अरे भनेको सुन्छु, मेरो पनि सामान हरायो क्या हो सर?
तपाईँलाई कसले भन्यो यस्तो कुरो? त एयरपोर्ट भन्सारमा पनि सामान हराउँछ? यो हाम्रो विरुद्धमा दुश्मनहरूले फैलाएको चाहिँ यो षड्यन्त्र हो। ल एउटा काम गर्नुहोस्, यसो गर्नुहोस्, अब तपाईँ आइहाल्नुभयो, यो मेरो कार्ड लिनुहोस् होइन, यो मेरो कार्ड लिनुहोस्, मलाई भरे फोन गर्नुहोस्, अनि तपाईँको सामान पाइयो पाइएन म तपाईँलाई त्यतिखेरै भन्छु, लिनुहोस्।
अब हाकिमहरूले भनेको कुरो मान्नु परिहाल्यो। हवस् त सर, म जान्छु अहिले।
ल हुन्छ, हवस्।
यो दशरथ मोहरले के ल्याएछ यस्तो गरम? म त यो अब एक वर्ष यो भन्सार बस्यो भने त दुब्लाएर मर्छु कि क्या हो मास्टर साहब? कुन दिन यो भन्सारमा जागिर खाइएछ नि, भोकले पेट क्याउ क्याउ भइसक्छ, खानै खान पाइँदैन, खाजै खान पाइँदैन, कस्तो जागिर खाइएछ यो। मास्टर साहब जाउँ छोले चिउरा खान जाउँ।
भन्नु नहुने नभने पनि नहुने, तपाईँ आउनुभन्दा अगाडि मेरो पनि यस्तै हालत थियो। अझ रातिको 2-2 बजेसम्म एक्लै जोखेर बस्थेँ। धन्न नेताको मान्छे भएर मात्रै, नत्र त तपाईँ जस्तै कुल्ली नम्बर 1 हुन्थेँ म पनि।
त्यही त बाउले पढ पढ भन्दाखेरि सधैँ गुच्चा खेल्न गइयो, अनि कहाँबाट पाउनु त ठुलो जागिर। तेरिका मार्छ यसो गरौँ न, जाउँ न, हिँड्नुहोस् जाउँ।
कहाँ जाने कुरा गरे सर? यो कागज सागज हेरेर मेरो यसो त्यो सामान निकालिदिनु पऱ्यो नि। ल यो ट्याग, ल सर सामान निकालिदिनु पऱ्यो।
आउँदैन सामान केही आउँदैन, यहाँ भोक लागेर खाजा खाने बेला भइसक्यो होइन।
अनि हो नि त,
तपाईँ यसो गर्नुहोस्, तपाईँ भोलि आउनुहोस्, ल जानुहोस्, भोलि आउनुहोस्, जानुहोस्।
ल
कहाँ भैरवजी, भोलि हाम्रो ककटेल पार्टी होइन, कहाँ भोलि बोलाइराखेको?
ए हो त साँच्ची, ओहो बिर्सेछौँ हामीले। यसो गर्नुहोस्, भोलि पनि नआउनुहोस् तपाईँ, भोलि हाम्रो ककटेल डे हो, तपाईँ पर्सि आउनुहोस्।
कहाँ पर्सि भन्दाखेरि जाऊ त्यति कामलाई पनि अहिले गर्दै हुन्न, त्यो पर्सिदेखि म आउनु भ्याउँदैन कि अलिक बिजी छु।
नभए भने नआउनुहोस्, मलाई के मतलब।
भक्त सर ल न उहाँलाई सम्झाइदिनु पऱ्यो, एकैछिनको काम त हो नि, पर्सिदेखि म आउनु भ्याउँदैन कि।
अब भैरवजी बिचराले साह्रै दुःख पाइसक्यो, मिल्छ भने गरिदिनुहोस् न।
ए मार्छ पनि कुरो बुझ्नुहुन्न भने भैरवको व्यथा बुझ्नुहुन्न तपाईँ। उहाँ छोएला बजी कुर्र बसिरहेको छन्, मलाई म जानु परेन छोएला बजी बेठा।
ए छोला र बजी कुरिराखेको थिएन, किन कुरिराखेको त, यतै बोलाए भइहाल्छ नि।
अँ यता त बोलाउनु हुन्थ्यो कि, तर यता बोलाउनुलाई यो चाहिन्छ, यो नभएपछि कसरी बोलाउने? भैरवसँग आज यो छैन। तेरिका म चाहिँ लागेँ मार्छ, तपाईँ पर्सि आउनुहोस् ल।
दशरथजी, तपाईँको सामान चाहिन्छ भने भैरवजीलाई रोक्नुहोस् है, मैले त भनिदिएको छु।
ए रोक्नै पर्ने?
नरोके त तपाईँ सामानको लागि तारिक धाउँदा धाउँदा तपाईँको जुत्तामा प्वाल पर्छ।
जुत्ता पाल परेपछि के गर्नु? ल छोड्नुहोस्, म चाहिँ।
कहाँ जाने भयो? रोक्नु भन्नुभएको छ, रोकेँ सर, मैले रोकेँ।
हा तेरिका दशरथजी, त्यसरी होइन क्या। अब भन्नु नहुने नभने पनि नहुने। अब उहाँलाई रोक्नको लागि उहाँको छैला बोजीलाई यहीँ म आउनुपर्छ, त्यसको लागि चाहिन्छ।
पैसा होइन सर, ट्याक्सी भाडा भन्नुभयो होला।
ओ ट्याक्सी भाडै भन्यो होला, कस्तो बुझे। बौद्ध अलिक टाढै पर्छ नि, बौद्धदेखि आउनुपर्छ, ट्याक्सी भाडा अलिक बढ्ने लाग्छ है फेरि, भनिदिएको छु नि।
केही छैन केही छैन, मेरो भाइ पनि बौद्धमै बस्छ के, उसलाई ड्रप गरिदिए भन्नुला नि त।
ओहो एकजना भए पो ड्रप गर्नुहुन्थ्यो।
एकजना भन्यो नि तपाईँले,
ओ महाशय, तपाईँ यो कान कम सुन्नुहुन्छ कि क्या हो? छोएला र बजी भनेपछि दुईजना भयो नि त।
त्यो त हो।
ओ त्यसो भएपछि तपाईँ उहाँहरूलाई आउने ट्याक्सी भाडा दिनुहुन्छ कि म आफै भेट्न जाउँ?
पर्दैन पर्दैन, तपाईँ किन भेट्नु जाने, उहाँहरूले नै बोलाउनु नि त।
त्यसो भए 500 खुरुक्क निकाल्नुहोस् न त।
ओ 500, ट्याक्सी भाडा 500 त महँगो भयो नि।
ए तेरिका, मैले तपाईँलाई अघि नै भने होइन, बौद्धदेखि आउनुपर्छ। फेरि त्यसमाथि पनि चाबेलमा कति जाम हुन्छ हेर्नुहोस् त, ट्याक्सीको मिटरमा ड्याङ ड्याङ पैसा चढ्छ। ल खुरुक्क झिक्ने भए झिक्नुहोस् न, म गएँ। ए मास्टर, यो मान्छेले देला जस्तो लागेन।
पक्नु न पक्नुहोस् त, नआत्तिनुहोस् न, 500 त अलिक ज्यादै नै भयो नि। ल मसँग कति छ हेरौँ है, यसो गरौँ त ल, मसँग यो 150 रहेछ, यसले काम चलाउनु पऱ्यो, जाऊ त्यति काम त हो नि, फेरि आफू हिँडेर जानुपर्छ यो तपाईँले दिएपछि।
भैरवजी, अब बिचरासँग छैन भनेपछि त्यतिले मानिदिनुहोस् न त।
खै मास्टर साहब, मार्शलले भनेपछि कसरी नलिनु है। ल ठिकै छ, राखेँ खल्तीमा। तपाईँ यसो गर्नुहोस्, बस्दै गर्नुहोस्, तपाईँको सामान झिकेर ल्याउँछु म भनेर भन्दिनँ। ए अघि नै ल्याइसकेँ, यहीँ छ तपाईँको सामान। ल सामान लिनुहोस्, ल सामान लिनुहोस्। यहाँ मार्साबले तपाईँलाई सामानमा बुझाएर ठ्याक्क सही गरेर सामान बोकेर च्याट्ट घरतिर जानुहोस्। ल मार्साब सही गराउनुहोस् त।
ल बल्ल बल्ल सामान पाइयो।
ल
दशरथ पाण्डे नाम लेखि नै रहेको छ नि यहाँ।
लेखेको ठिक छ त, हामी काम त ढिलो गर्छौँ भने।
हामी सरकारी कर्मचारी हौँ, कम छिटो काम गरिदिन्छौँ।
ल उसो म लागे भयो नि त।
ल जानुहोस्।
ल दशरथजी, बेला बेलामा यसरी ट्याक्सी भाडा दिन आइराख्नु होला, हामी नि खुसी हुन्छौँ।
अब त्यही काम बाँकी छ, आश गर्दै गर्नुहोस्, बरु म तपाईँलाई नरपाचक ल्याइदिन्छु।
ओहो, कहाँ पाइन्छ यो? खाइहाल्नु पऱ्यो नि त गएर अहिले।
धेरै टाढा जानु त पर्दैन है, यतै टोयलेटतिर पाइन्छ।
के रे के रे के रे,
के भएन के भएन, म जान्छु भनेको।
धेरै सामान छ कि क्या हो है?
साह्रै गरौँ छ। बस आफ्नो सामान पाएपछि डायलग दिएर जान्छ, तँलाई फेरि भेटौँ न मात्रै मैले जानेछ। कसो मार्छ?
ठिकै हो नि त, काम सकेपछि त त्यस्तै त हो नि अब।
मार्छ जाउँ छोइला बजी खाने कि अब त सेकै खान जाने हो कि क्या हो?
कमलाजी, ए मैले तपाईँलाई विदेशबाट गिफ्ट ल्याइदिएको लिपस्टिक।
हो र sir?
अँ हेर्नुहोस् त, तपाईँलाई म्याच गर्छ कि गर्दैन?
Thank you sir, thank you.
ल ल आउनुहोस्।
ओहो क्या हो मिस्टर सर, भन्नु नहुने नभने पनि नहुने। एक वर्षमा बल्ल बल्ल गिफ्ट दिएको, त्यही पनि नाते लिपस्टिक।
ल मलाई कमलाजीको यो लिप छ नि साह्रै मनपर्छ क्या, त्यसैले ल्याइदिएको नि।
विष्णु मार साहब, लिप्स मात्रै मनपर्छ कि अरू चिज पनि मनपर्छ?
हत्तेरीका भैरव सर, के कुरा गर्नुभएको त्यस्तो? छ्या।
ल ल ल कमलाजी पनि तपाईँको लिप्स मात्रै हो र सबै चिज राम्रो छ। जस्तै गाला हेर्नुहोस् त, गुलाबी छन्, चिम्से चिम्से भए पनि आँखा हेर्नुहोस् त, आँखा झल झल बलेका मृगनयनी आँखा छन्।
हो र सर?
अनि समग्र रूपमा त साह्रै राम्रै हुनुहुन्छ तपाईँ, साह्रै राम्रै।
हो र sir? Thank you sir, thank you.
के पारा हो, के पारा तपाईँहरूको? के पारा, के गरेर तपाईँहरूले हो?
देख्नु भएन चिया पिएको?
चिया मात्रै होइन, यही ताला हो भने जेलको आखान हुन्छ, बुझ्नुभयो? खोइ मेरो सामान।
ओ मिस्टर, कुन सामान? अस्ति सकि नसकी सुटकेसमा बोकेर लाने, अनि हामीले फेरि अरू सामान चाहिँ कहाँबाट ल्याएर दिने?
सुटकेस त लगेको नि, तर खाली रहेछ।
त्यहाँभित्रको सामान खोइ त।
त्यही त भने नि, त्यो सुटकेसभित्रको सामान खोइ? खालि काठका टुक्रा सोरेर राखेर चाहिँ ब्यालेन्स गरेर सुटकेस दिने, सामान चाहिँ गायब गर्ने।
तपाईँले कसलाई भन्नुभएको? कसलाई भन्नुभएको तपाईँले?
तपाईँहरूलाई भनेको भने कसलाई भन्नु नि? खुरुक्क मेरो सामान झिकाइदिनुहुन्छ कि म पुलिस केस गरौँ?
तपाईँले कसलाई थर्काउनु भएको हो? ए सामान चाहिँ आफै बुझेर लिएर जाने, अहिले हामी यहाँ चोर लाउने?
सर हेर्नुहोस्, यो मान्छेको नियतमै खोट छ ल।
खोट होइन, चोट छ भन्नुहोस् न, चोट। अब दुई दुईवटा ल्यापटप कम्प्युटर हरायो, चार चारवटा N70 हरायो, भनेपछि अझ त DVD player पनि हरायो। त्यति मात्रै हो र गरगहना त कति थियो कति, जम्मा जम्मी गरेर 5 लाख जतिको सामान थियो। त्यसको क्षतिपूर्ति कसले तिर्छ ल भन्नुहोस्?
ओहो, तपाईँ त सिधै तस्कर हुनु रहेछ, बुझ्नुभयो? कालाबजारी तस्कर। तपाईँले अस्ति कतिको राजस्व तिर्नुभयो? 1 लाखको। मार साहब, माल कतिको?
5 लाखको।
हो, 4 लाख रुपियाँ खोइ, त्यसको राजस्व तिरेको खोइ? ल त्यो 4 लाख रुपियाँको राजस्व तिर्नुहोस् खुरुक्क।
त्यो त मेरो आफ्नै सामान हो नि, अब त्यतिको तिर्नुपर्छ रहेछ भने।
ओहो, अनि अरू सामान चाहिँ के चोरीको? कमलाजी पुलिसलाई खबर गर्नुहोस् त।
हुन्छ सर हुन्छ, म गरिहाल्छु।
कहाँ पुलिसलाई फोन गर्ने भन्ने कुरा गरेर? अब त्यो सामान त त्यो पनि मैले नै ल्याएको हो। अब के कुरा गर्नु, त्यो बच्चाको लागि श्रीमतीको ल्याएको सामान पनि अब के राजस्व तिर्नुपर्ने भने तेरे।
अनि स्वास्नी छोराछोरी कसका हो?
त्यो त मेरै हो नि।
अनि उनीहरूको लागि सामान ल्याएपछि राजस्व तपाईँले नतिरे कसले तिर्छ त? तपाईँ मेट्रोलाई फोन लगाइहाल्नुहोस् त कमलाजी।
हुन्छ सर हुन्छ।
किन गर्ने मेट्रोलाई फोन, किन गर्ने? अब यतै कता स्टोरतिर होला, सरले झिक्दै भइहाल्छ नि।
हुँदैन हुँदैन, अब तपाईँलाई हामी सामान झिकेर दिँदैनौँ, तपाईँलाई अब सामान मेट्रोले दिन्छ। पख्नुहोस्, म मेट्रो बोलाएर ल्याउँछु।
किन बोल्ने मेट्रोलाई? बेकार त्यो तपाईँलाई अझ लाग्छ भने बरु मै बोलिदिन्छु।
त्यो मेट्रोले नै बोक्छ क्या, तपाईँले नबोक्ने हामी नबोक्ने, हामीलाई नै आनन्द तपाईँलाई नै आनन्द, होइन त मार साहब? ऊ सर पनि आउनुहोस्।
ल सर नमस्ते।
नमस्कार साहब। साहब यही हो राजस्व नतिर्ने, देश डुबाउने यही मान्छे हो, यसैलाई समात्नुहोस् त।
नमस्कार। यो मान्छे त्यसको राजस्व नतिर्ने तपाईँ, तपाईँलाई लगेर जाग्दिउँ।
हो
ल किन जाग्ने मलाई सर? सरलाई यिनीहरूले उचालेको मात्रै हुन् कि सर राजस्व म होइन, बरु यिनीहरूले मेरो सामान चोर्न खोजे।
ए ए यी सरकारी कर्मचारीलाई तपाईँ आरोप लगाउने, हँ?
यिनीहरूलाई गिरफ्तार गरौँ न।
तपाईँ हिँड्नुहोस् त।
हिँड्दिनँ,
तपाईँ जाने कि नजाने? ल हिँड्नुहोस् तपाईँ, ठिक हिँड्नुहोस् त।
नजाने। ल साँच्ची नजाने, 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 साँच्चीकै नजाने सर।
तपाईँ साँच्ची नजाने? तपाईँ साँच्चीकै नजाने? साँच्चीकै नजाने तपाईँ? साँच्चीकै नजाने हो? साँच्चीकै नजाने हो भने तपाईँले मेरो एउटा काम गर्नुपर्छ।
ल हुन्छ सर, सरको काम गऱ्यो भने मेरो पनि काम हुन्छ होइन?
पक्का हुन्छ, तपाईँ झ्यालखाना जानुहुन्न।
ल ठिक छ सर, के काम हो?
काम के हो भने तपाईँले मलाई 5000 दाम दिनुपर्छ।
फेरि घुस?
घुस होइन के, त्यो त मेरो पेट्रोल खर्च हो नि।
ओहो, 5-5 हजार पनि पेट्रोल खर्च माग्ने?
ल दशरथजी, त्यति मात्रै हो र?
4 लाखको त राजस्व तिर्नै बाँकी छ।
आमै।
घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण।